हेलो नमस्ते दर्शक महानुभावहरू, आज मसँग चाहिँ एकजना भाइ हुनुहुन्छ। यो भाइ चाहिँ अब चाहिँ यहाँ चाहिँ जापानमा चाहिँ नपढिकन आउनुभएको अरे, चाहिँ नेपालदेखि नपढिकन जापानिज भाषा नपढिकन आउनुभएको भन्ने कुरा गर्नुभएको छ। त्यही भएर चाहिँ उहाँ भाइसँग के हो त सत्य तथ्य के हो, कसरी चाहिँ पठाइरहेको छन् अनि जापान चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ एकदम गाह्रो पनि भइरहेको छ। यहाँ चाहिँ भाषा नजानिकन आउँदाखेरि पनि गाह्रो भइरहेछ, काम नपाउने, त्यही माथि अनि यो चाहिँ भाषा अब चाहिँ जापानिज नआउँदाखेरि पनि गाह्रो त हुन्छ पराई देशमा होइन। त्यही पनि भाइसँग केही कुरा के छ भाइ हाल तिम्रो हालखबर?
एकदम ठिक छ दाइ। अब मैले पनि तपाईँको प्रायः जसो भिडियोहरू यसो देखिरहेको हुन्थेँ होइन। अब टाइम टेबलमा मैले तपाईँको प्रायः जसो हेर्ने गर्थेँ होइन।
अँ अँ
अब तपाईँको जापानतिरको स्थिति अब अहिले जे छ, अब अलिक भाषा नहुँदाखेरि अलिक गाह्रो नै लागिरहेछ होइन।
अँ
अब यताउति कामसाम यताउति गर्नलाई पनि गाह्रो एकदम होइन। अब नबोलेसम्म आफूलाई भाषा नभएसम्म काममा पनि झट्टै राख्दैन होइन।
अँ अँ
त्यही भएर अहिले त गाह्रै भइरहेछ त। अब केही दिनको लागि अलिक गाह्रो हो होइन। अलिअलि अब भाषाहरू आयो भनेपछि त एकदम राम्रो छ होइन। अब गर्न सकिन्छ जस्तो लाग्छ होइन।
अँ
अहिले त अलिअलि गाह्रो नै छ दाइ।
अनि तिमी चाहिँ अनि भाषा नपढिकन आयो?
नेपालबाट चाहिँ नपढेरै आएको दाइ। मैले चाहिँ त्यही एक महिना जति पढ्यो होइन। अब राम्रोसँग पढिएन तैपनि अलिअलि पढियो अनि झट्टै आयो दाइ त्यहाँबाट पनि।
अँ अँ यता हो यता हो। तिमी चाहिँ भनेपछि भाषा नपढिकन आयो।
भाषा नपढेर आयो दाइ म चाहिँ।
अनि चाहिँ तिमी चाहिँ अनि चाहिँ भाषा नपढिकन आउँदाखेरि अनि कस्तो अनुभव भयो त, अनि कसरी तिमीलाई पठायो त नि? भाषा त पढ्नै पर्ने होला नि त जापानमा त, जापान आउनलाई त। अनि कसरी पठायो त तिनीहरूले चाहिँ अनि तिमीलाई चाहिँ अनि चाहिँ कसरी इन्टरभ्यू लियो दियो त, कसरी अनि चाहिँ के भयो त?
अब दाइ मलाई चाहिँ अब फाइनली भन्नुपर्दा अब त्यतातिरको अब जापानतिरको स्थिति खास नै थाहा थिएन होइन।
अँ
अब भिजा आयो भनेपछि गइन्छ जापानतिर गएर पैसा सैसा कमाइन्छ, मजाले चिल हुन्छ, मजाले आइन्छ, रमाइलो भन्छ जस्तो सोचिरहेको थिएँ।
अँ अँ
अब पछि यता आएर भोगियो आफैले होइन। अब भाषा नभएसम्म अलिक गाह्रो नै हुने रहेछ।
अँ
अब भाषा नभएसम्म एकदम यताउति काम गर्नदेखि लिएर सबै कुराहरू अब आफैले उ गर्नुपर्ने होइन, कसैले साथ दिँदैन होइन।
अँ हो
आफन्तै भए पनि यतातिर कसैले नहेर्ने रहेछ। अब एकदम गाह्रै हुने रहेछ दाइ, मलाई त्यो लाग्यो।
अँ अनि तिम्रो चाहिँ त्यो कन्सेप्ट हो कि केबाट चाहिँ आउँदाखेरि चाहिँ जसरी चाहिँ तैँले नपढे पनि हुन्छ, हामीले जसरी पनि हुन्छ, तँलाई हामीलाई सेटिङ गरेर तँलाई चाहिँ जापान पठाउँछन् भने कि के भने त त्यहाँदेखि?
अब जापानको नेपालबाट अब पढ्दाखेरिमा चाहिँ अब सुरुमा के भन्यो भनेपछि होइन,
त्यो N4 San 4 N5 त्यो चाहिँ केही पनि पढेनौ, हिरागाना काताकाना केही पढेनौ।
अब N4 त्यो केही पनि पढेन अब फाइनल्ली होइन।
गाइस ल सुन्नुहोस् है, हेर्नुहोस् है, अब जापान पठाउँदाखेरि N4 पढ्नु परेन, यो हिरागाना काताकाना केही पढ्नु परेन, तर पैसातिर गोजीमा हालिदियो पैसा, जापान आऊ। त्यो चाहिँ सेटिङ सबै सेटिङमा चाहिँ हुन्छ होइन, यो काम चाहिँ सबै सेटिङमा हुने हो। तिमीलाई चाहिँ अब चाहिँ नपढिकन पनि यहाँ मान्छेले पठाइदिएछन्, त्यही भएर चाहिँ यो राम्रो राम्रो पनि रहेछ। किन पढ्नु पऱ्यो, किन समस्या समय खेर फाल्नु पऱ्यो होइन। नपढिकन जान पाइन्छ भने चाहिँ ठिकै छ, पैसातिर आऊ जापान आऊ, जापान आउनै छ भने चाहिँ त्यही रहेछ। त्यही हो, त्यही पढ्नु र नपढ्नु अलिक फरक चाहिँ पर्छ, पढिसकेपछि यहाँ आउनुमा अलिक गाह्रो हुन्छ, त्यही हो। अनि चाहिँ अरू के छ त तिम्रो हालखबर, अनि कसो के काम गर्दैछौ त अहिले?
एकदम दाइ अब मेरो भोगाइमा अब पछिल्लो समयमा अब आउनेहरूलाई के भन्न चाहन्छु भनेपछि होइन, अब एकदम राम्रोसँग बुझेर यताउति होइन, अब कन्सल्टेन्सीलाई अब के हो कसो होइन, अब पैसाको लाभमा चाहिँ यता आएर होइन अब धेरै डिप्रेसनमा जाने अबदेखि लिएर सुसाइडेड केसहरू अब धेरै जापानमा अब धेरै स्टुडेन्टहरूले नबुझेर आउनाले पनि एकदम भइरहेछ होइन।
अँ
यदि त्यो घटना घट्नुभन्दा अगाडि राम्रोसँग आफ्नो कन्सल्टेन्सीमा बुझेर होइन अब के कस्तो हो होइन सबै बुझविस्तार गरेर अनि त्यसपछि आउँदा राम्रो। अनि मेन कुराहरू के छ भनेपछि मलाई चाहिँ यता मेन समस्या भनेको भाषा हो। अब भाषा छैन भनेपछि नआउँदा हुन्छ दाइ, म सिधै भन्छु, नआउँदा हुन्छ, एकदम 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 गाह्रो हुन्छ।
भाषा छैन नआउँदा हुन्छ भन्ने तिम्रो चाहिँ यो विचार होइन। अब फेरि तिमीलाई कराउला नि त, तिमी त चुतिया जस्तो कुरा गर्ने, त गइस भाषा नपढिकन हामीलाई चाहिँ भाषा पढेर आइज भन्ने कुराहरू गर्लान्, यताउति गर्लान्।
चुतिया त मैले भन्दा पनि दाइ त्यो कन्सल्टेन्सीले चुतिया बनाउने हो होइन। अब प्रायः जसो धेरै भोगेको साथीहरूलाई पनि थाहा होला होइन, उनीहरूले प्रायः जसो 100मा 95% मान्छेहरू अब अलिक 5% खुसी होला, 95% चाहिँ भोगेको मान्छेले थाहा हुन्छ, उनीहरूले प्रायः नआउनै भन्छ दाइ जापानतिर।
अँ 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 हो ल, thank you. हेर्नु गाइस, भाइको भोगाइ र भनाइ के छ भने चाहिँ यति जापान आउनै छ भने इच्छा छ भने चाहिँ पढेर राम्रोसँग अलिक चाहिँ जानेर बुझेर जापान आउनुहोस्। पैसा दिएर पैसा भरेर जापान आउँदा दुःख पाइन्छ, किनकि अब चाहिँ भाषा हुँदैन, भाषा नभएपछि गाह्रो हुन्छ, गाह्रो भइसकेपछि उतातिर पप्पी पनि खाइदिइसक्यो।
एकदम
त्यही भएर चाहिँ अब मलाई पनि अब यता नजर उता नजर, अब नजर नजर लगाउँदाखेरि गाह्रो हुन्छ मलाई पनि। अब यिनीहरूसँग म कुराकानी गर्छु। ल thank you भाइ, ल है, ल ल okay, thank you, okay okay, ल Okay bye.
हस्, thank you दाइ, thank you. एकदम खुसी लाग्यो दाइसँग भेट्दा नि होइन। अब धेरै दिनपछि एकदम अब तपाईँको भिडियोहरू पनि हेरिन्थ्यो दाइ, धेरै खुसी लाग्यो। हस्, thank you दाइ।